साधना साहित्य मञ्चबाट प्रस्तुत लाइभ कार्यक्रममा यहाँहरू सबैलाई न्यानो अभिवादन तथा स्वागत गर्दछु। सृजना हाम्रो हरपल नौलो भन्ने मूल नाराका साथ साहित्य जगतमा उदाएको एक जुझारु संस्था साधना साहित्य मञ्चको दैनिक कार्यक्रम मधुरस अन्तर्गत आजको बिहिबारे बसाइमा हजुरहरूका रचना वाचन गर्नको लागि म यस कार्यक्रमकी प्रस्तोता उमा दाहाल उपस्थित भएकी छु। यहाँहरूलाई पुनः स्वागत गर्दै अबको एक घण्टासम्म हजुरहरूको साथमा रहनेछु। हजुरहरूका अमूल्य रचनाहरू यसै कमेन्ट बक्समा राखेर साथ सहयोग गरिदिनुहुनेछ भन्ने आशा लिएकी छु। हजुरहरूका अमूल्य रचनाहरू जानी नजानी न्याय दिने कोसिस गर्नेछु। घाँसको भारी दाउरा पानी पसिना धारो छ, लेख्न र पढ्न पाइन मैले यो जीवन गाह्रो छ। किताब च्यापी दाजु र भाइ स्कुल पठाउँछन्, म छोरीलाई घरको व्यवहार धान्नलाई अराउँछन्। पराई घर सम्हाल्ने पर्यौ सधैँ नै गन्दछन्, यो वंश धान्ने परिनौ तिमी बारम्बार भन्दछन्। फुलेर थुङ्गा सुबास थर्ते बनायौ डम्फर, पानीको मुहान म बन्ने थिएँ बनायौ बगर। के दोष थियो जन्मदा मैले छोरीको नाताले, सास नै नभई गर्भमा फ्याँक्छौ छोरीको त्रासले। सजाई राख गमला भरी झपक्क फुल्ने छु, त्यो तिम्रो वंश नधाने पनि सन्तान चाहिँ हुनेछु। दुःख र कष्ट सहेर पनि साथ दिन्छन् छोरीले, सम्पत्ति मात्र हिसाब गर्छन् सधैँ नै छोराले, सम्पत्ति मात्र हिसाब गर्छन् सधैँ नै छोराले। यो छोरी नामक शीर्षक कविता मैले आफैले लेखेको रचना हो। यो रचनाबाट आजको लाइभ कार्यक्रमको ढोका खोलेको जानकारी गराएँ। अखल निरञ्जन लोहार सरलाई कार्यक्रममा देखेको छु। नमन सबैमा भन्नुभएको छ। कार्यक्रममा भव्य स्वागत गर्दछु। प्रवेश कुमार सङ्घर्ष भाइलाई कार्यक्रममा देखेको छु। नमन दिदी भन्नुभएको छ। कार्यक्रममा भव्य स्वागत गर्दछु। सागर मुस्कान सरलाई कार्यक्रममा देखेको छु। नमस्ते दिदी भन्नुभएको छ। कार्यक्रममा भव्य स्वागत गर्दछु। त्यसपश्चात घिमिरे सरलाई पनि कार्यक्रममा देखेको छु। कार्यक्रममा भव्य स्वागत गर्दछु। शोभाराम ओली सरलाई कार्यक्रममा देखेको छु। कार्यक्रममा भव्य स्वागत गर्दछु। सुन्दर प्रसाद रिजाल सरलाई कार्यक्रममा देखेको छु। कार्यक्रममा भव्य स्वागत गर्दछु। साहित्यिक नमन भन्नुभएको छ। रचिता दाहाल बहिनीलाई कार्यक्रममा देखेको छु। नमन दिदी लगायत सम्पूर्णमा स्वागत भन्नुभएको छ। कार्यक्रममा भव्य स्वागत गर्दछु। एम प्रकाश केसी सरलाई पनि कार्यक्रममा देखेको छु। कार्यक्रममा भव्य स्वागत गर्दछु। नमस्कार दिदी, सन्चै हुनुहुन्छ? सम्पूर्ण साहित्यिक प्रेमी मनहरूमा नमन भन्नुभएको छ। उर्वशी जोशीका श्रेष्ठ जीलाई कार्यक्रममा देखेको छु। कार्यक्रममा भव्य स्वागत गर्दछु। दिल दिपेश बिसी सरलाई कार्यक्रममा देखेको छु। कार्यक्रममा भव्य स्वागत गर्दछु। असन्तुष्ट जलन सरलाई कार्यक्रममा देखेको छु। कार्यक्रममा भव्य स्वागत गर्दछु। हेम्दी अल सरलाई पनि कार्यक्रममा देखेको छु। कार्यक्रममा भव्य स्वागत गर्दछु। मैले असन्तुष्ट जलन भाइको कविता फेला पारेको छु। कविता स्वदेशमै सङ्घर्ष छन्द शार्दुल विकृति प्रयास भन्नुभएको छ। म यो वाचन गर्ने कोसिस गर्नेछु। हाम्रो देश छ स्वर्ग भूमि जगमा संसारकै सुन्दर, कैयौँ जाति अनेक भेष सबको साँच्चै मिलेको घर। माटो उर्वर हो यही जमिनको, हावा सफा निश्चित, अग्लो माथि मनोहर हिउँचुली मैदान आहा तल। प्रेरणा। छोडौँ खोज्न स्वदेशको मुलुकमा सम्पत्ति माया मन, के पो छैन सबै छ यो मुलुकमा खोजी गरेमा धन। होला दुःख र कष्ट केही केही पलको सङ्घर्ष हो जिन्दगी, माटोमै पसिना बगाउन अब लौ आशा उमारौँ छरी। मनोबल। गाह्रो भो दिन रात काट्न घरमा बस्दैछु औँला गनी, ए प्यारा अब बस्नु पर्छ निकटै भन्दैछिन् प्यारी पनि। जाने सोच बनाउँदैछु अब लौ फर्केर आफ्नो घर, जे आफूसँग हुन्छ ज्ञान क्षमता पर्ने छु त्यसकै भर। विडम्बना। पुर्खाको पसिनासँगै रगतले सिङ्गो बनाए गए, गाथा आजै वीरता सपुतको देवत्व आफै भए। खाँदैछन् लुची आज यो जगत नै नेता नराम्रा भए, सारा ती सपनाहरू भुवनका जस्ता थिए भइरहे। निराशा। राम्रा मानिस दुष्ट नै बनिदिए, कुर्सी छ स्वार्थी यहाँ, यस्तो यो गति देशमा भइरहने सम्पन्न बन्छौँ कहाँ। सत्ता मोह भयो सधैँ सदनमा, कुर्सिया यताको उता, हाना हान भयो बरु सदनमै आफ्नो नमिल्दा कुरा। असन्तुष्ट जलन दाङ हाल साउदी भन्नुहुन्छ। यो सुन्दर रचनाको लागि जलन भाइलाई हार्दिक आभार प्रकट गर्दछु। हजुरहरूले जोडिएर आफ्नो रचना आफै पनि वाचन गर्न सक्नुहुनेछ। इन्भाइट पठाउनुहोला, हजुरहरूलाई म जोड्ने कोसिस गर्नेछु। मैले चिराग सरलाई पनि कार्यक्रममा देखेको छु, कार्यक्रममा भव्य स्वागत गर्दछु। प्रवेश कुमार सङ्घर्ष भाइलाई कार्यक्रममा देखेको छु, भव्य स्वागत गर्दछु। सबैजनाले सेयर गरिदिनु होला भन्नुभएको छ। शोभाराम ओली सरलाई पनि कार्यक्रममा देखेको छु, कार्यक्रममा भव्य स्वागत गर्दछु। रचनाहरूको कमी देखिएको छ, रचनाहरू पोस्ट गरिदिनु हुन अनुरोध गर्दछु। हजुरहरू आफै जोडिन पनि सक्नुहुनेछ। इन्द्र दयाल सरलाई पनि कार्यक्रममा देखेको छु, कार्यक्रममा भव्य स्वागत गर्दछु। साइमाना श्रेष्ठ बहिनीलाई पनि कार्यक्रममा देखेको छु, कार्यक्रममा भव्य स्वागत गर्दछु। अर्जुन राम पन्त सरलाई कार्यक्रममा देखेको छु, कार्यक्रममा भव्य स्वागत गर्दछु। सरको समय कस्तो छ, आफै जोडिएर पनि रचना वाचन गर्न सक्नुहुनेछ। इन्भाइट आइराखेको छैन, म हजुरलाई एकपटक जोड्ने कोसिस गर्नेछु। व्यङ्ग्य कविता कोदो र तोरी भाँडाभरि भन्ने शीर्षक छ। दङ्गै भयौ मक्ख भयौ देख्दा भाँडाभरि रहेछ आखिर मिसिएको कोदो सिँगै तोरी। उस्तै उत्रै भए पनि आखिर हुन्नी भिन्न, एकै ठाउँमा मिसेनी गाह्रो हुन्न चिन्न। नराम्ररी मिसिएछ नसकिन्छ चाल्न, नसकिन्छ बेग्लै पारी निफनेर फाल्न।
रचना उडेको छ, म फेरि पनि रचना पिन गरेको छु, म रचना वाचन गर्ने कोसिस गर्नेछु। नमस्कार सर, नमस्कार, हजुरलाई कार्यक्रममा भव्य स्वागत छ।
नमस्कार। म सायद पहिलोपल्ट जोडिएँ जस्तो लाग्यो तपाईँसँग।
हजुर सर, पहिला विराटनगरबाट मेरो कार्यक्रममा हजुर पहिलो पटक जोडिनु भएको छ, यो दोस्रो पटक हो।
म किशोर कोइराला, इनरुवा हो मेरो घर चाहिँ, सुनसरी।
हजुर हजुर,
अब यो एउटा गजल सुनाउन मन लागेर आज यसो जोडिन मन लाग्यो। एउटा
अवश्य सर।
पञ्चचामर छन्दमा लेखेको छु, गाउन त त्यति जान्दिनँ, त्यो पनि सुनाउँछु।
हस् सर।
अबेर आउँदा तिमी सताउँदैछ चाँदनी, अबेर आउँदा तिमी सताउँदै, अबेर आउँदा तिमी सताउँदैछ चाँदनी, कटाक्ष हाउभाउले फकाउँदैछ चाँदनी। झरेर जान्छ कोपिला नफक्रँदै बगानमा, झरेर जान्छ कोपिला नफक्रँदै बगानमा, भनेर शुक्ल पक्षमा जगाउँदैछ चाँदनी, भनेर शुक्ल पक्षमा जगाउँदैछ चाँदनी। अस्तव्यस्त जिन्दगी रहेन बाँच्नुको मजा, छ अस्तव्यस्त जिन्दगी रहेन बाँच्नुको मजा, त्यसै डुबी शराबमा मताउँदैछ चाँदनी, त्यसै डुबी शराबमा मताउँदैछ चाँदनी। रहेर दम्बमा सधैँ अनेक चाल ढालले, रहेर दम्बमा सधैँ अनेक चाल ढालले, हरेक रात शीतमा रमाउँदैछ चाँदनी, हरेक रात शीतमा रमाउँदैछ चाँदनी। म अन्तिम शेरमा छु। उसै त मध्यरातमा व्यथा बढेर आउँछ, उसै त मध्यरातमा व्यथा बढेर आउँछ, तिमी भएर साथमा लजाउँदैछ चाँदनी, तिमी भएर साथमा लजाउँदैछ चाँदनी, हरेक रात शीतमा रमाउँदैछ चाँदनी, त्यसै डुबी शराबमा मताउँदैछ चाँदनी, भनेर शुक्ल पक्षमा जगाउँदैछ चाँदनी, कटाक्ष हाउभाउले फकाउँदैछ चाँदनी, अबेर आउँदा तिमी सताउँदैछ चाँदनी। हवस् त, नमस्कार।
अति मिठो, अति मिठो सुन्दर रचना। यो सुन्दर रचनाको लागि हार्दिक आभार प्रकट गर्दछु। हजुरलाई चाहिँ अहिले म स्क्रिनबाट मात्रै बिदा गर्छु। हस् त, धन्यवाद, नमस्कार सर। उहाँ हुनुहुन्थ्यो किशोर कोइराला सर, इनरुवाबाट सुन्दर रचना वाचन गरेर अहिले स्क्रिनबाट बिदा हुनुभएको छ। उहाँका यी सुन्दर कलमहरूले शिखर चुमुन् भन्ने कामना गर्दछु। अर्जुन राज पन्त सरको कविता म वाचन गर्ने कोसिस गर्नेछु। नमस्कार सर, नमस्कार, हजुरलाई कार्यक्रममा भव्य स्वागत छ।
धन्यवाद हजुर, नमस्कार। जोडिदिनु भयो, खुसी लाग्यो, खुसी मान्नै पर्यो जोडिदिएपछि है।
हजुर हजुर,
धन्यवाद भन्दै म रचनातिरै जाउँ है।
हस् सर, हजुरको छोटो परिचय दिएर।
मेरो नाम परिचय लामै, यहाँबाट त्यहीँसम्म दिन्छु नि सुन्ने गरेर। मेरो नाम बालकृष्ण खनाल, विके बिरही, टिकापुर कैलाली भन्दै मैले एउटा गजल लिएर आएको छु, त्यो गजल गुनगुनाउने कोसिस गर्छु है।
अवश्य सर।
तिमीलाई रानी बनाएर राख्छु, तिमीलाई रानी बनाएर राख्छु, रानी बनाएर राख्छु, तिमीलाई रानी बनाएर राख्छु।
हियामा तिमी नै सजाएर राख्छु, हियामा तिमी नै सजाएर राख्छु, रानी बनाएर राख्छु। बने बाघ तिमीले म माली बनेर, बने बाघ तिमीले म माली बनेर, म माली बनेर, म माली बनेर, बने बाघ तिमीले म माली बनेर, फुलाएर थुङ्गो झुलाएर राख्छु, फुलाएर थुङ्गा झुलाएर राख्छु, झुलाएर राख्छु, झुलाएर राख्छु, फुलाएर थुङ्गा झुलाएर राख्छु, हियामा तिमी नै सजाएर राख्छु। छ सानो कटेरो खरैले बनेको, छ सानो कटेरो खरैले बनेको, खरैले बनेको, खरैले बनेको, छ सानो कटेरो, छ सानो कटेरो खरैले बनेको, खरैले बनेको, छ सानो कटेरो। घरै स्वर्गै हो कि दिलाएर राख्छु, घरै स्वर्गै हो कि दिलाएर राख्छु, घरै स्वर्ग हो कि दिलाएर राख्छु, दिलाएर राख्छु, दिलाएर राख्छु, घरै स्वर्गै हो कि, घरै स्वर्ग हो कि दिलाएर राख्छु, फुलाएर थुङ्गा झुलाएर राख्छु। अब यहाँनिर अलिकति गडबड भयो है। तिमी एक यहाँ छौ घरैमा छ अर्की, तिमी एक यहाँ छौ घरैमा छ अर्की, घरैमा छ अर्की, घरैमा छ अर्की, तिमी एक यहाँ छौ घरैमा छ अर्की, घरैमा छ अर्की, दिदी बहिनीलाई मिलाएर राख्छु, दिदी बहिनीलाई मिलाएर राख्छु, दिदी बहिनीलाई मिलाएर राख्छु, मिलाएर राख्छु, मिलाएर राख्छु, मिलाएर राख्छु, घरै स्वर्ग हो कि दिलाएर राख्छु, घरै स्वर्ग हो कि दिलाएर राख्छु। तिमी घाँस काट्नु भकारो पुछेर, तिमी घाँस काट्नु भकारो पुछेर, भकारो पुछेर, भकारो पुछेर, तिमी घाँस काट्नु, तिमी घाँस काट्नु भकारो पुछेर, भकारो पुछेर, सधैँ दुध भातै पिलाएर राख्छु, सधैँ दुध भातै पिलाएर राख्छु, पिलाएर राख्छु, पिलाएर राख्छु, सधैँ दुध भातै पिलाएर राख्छु, दिदी बहिनीलाई मिलाएर राख्छु, मिलाएर राख्छु, तिमीलाई रानी बनाएर राख्छु, रानी बनाएर राख्छु, सजाएर राख्छु, सजाएर राख्छु, बनाएर राख्छु, सजाएर राख्छु। धन्यवाद।
अति मिठो सुन्दर रचना, छ छानो कटेरो खरैले बनेको अति सुन्दर रचना। हजुरको यो सुन्दर रचनाको लागि हार्दिक आभार प्रकट गर्दछु। हजुरलाई स्क्रिनबाट मात्रै बिदा गर्छु। हस्त, धन्यवाद, नमस्कार सर।
उहाँ हुनुहुन्थ्यो बालकृष्ण खनाल सर, टिकापुर कैलालीबाट सुन्दर रचना वाचन गरेर अहिले स्क्रिनबाट बिदा हुनुभएको छ। उहाँका यी सुन्दर कलमले शिखर चुमुन् भन्ने कामना गर्दछु। नमस्कार सर, नमस्कार। हजुरलाई कार्यक्रममा भव्य स्वागत छ।
हजुर हजुर, हार्दिक नमन है, हार्दिक नमन। म अलि आज ढिलो भयो, क्षमा चाहन्छु। मैले एउटा
नमस्कार, हजुरलाई कार्यक्रममा भव्य स्वागत छ।
अलिकति इको आयो पख्नु है त, मैले ल म तयार छु। म हरि शर्मा, मेरो जन्मस्थान बागलुङ गलकोट। आज म अलिकति मन्द खालको कविता लिएर आएको छु। अब आखिर देशको स्थिति सबै कुराहरू वर्तमानमा नै बाँच्नुपर्छ, वर्तमानले त छुन्छ नै। त्यो भएको भएर मानको तिर्खा भनेर एउटा कविता लिएर आएको छु। यो झ्याउरे छन्दमा छ, बाँकी कविताले बोल्नेछ, मैले धेरै व्याख्या गरिनँ। म सुरु गर्ने अनुमति चाहन्छु।
अवश्य सर।
हजुर। पानीको तिर्खा पानीले मेट्छ, सन्तुष्ट पार्दछ। पानीको तिर्खा पानीले मेट्छ, सन्तुष्ट पार्दछ। खानाको भोक खाएमा खाना तत्काल मर्दछ। धनको भोक असाध्यै ठुलो टोकेर मार्दछ। साथी र भाइ इष्ट र मित्र खडेरी पार्दछ। तृष्णाको जालो मनमा हुँदा बन्धन पार्दछ। तृष्णाको जालो मनमा हुँदा बन्धन पार्दछ। कमल भित्र भमरा पस्छ त्यसैमा मर्दछ। मरुभूमिमा मृगले पानी पानी नै देख्दछ। बालुवा पानी देखेको मृग तिर्खाले मर्दछ। मानको तिर्खा अचम्म लाग्दो कदापि मरेन। मानको तिर्खा अचम्मै लाग्दो कदापि मरेन। मानको लागि मान्छेले आज कहाँ के गरेन। साथीको घाँटी परक्क पारी बटार्छ मानले। अरूको भाग खोसेर खान्छ खन्चुवा मानले। अरूको घर भत्काइदिन्छ पापिष्ठ मानले। लगौटी पनि फुकाली हिँड्छ निर्लज्ज मानले। मानव जल्छ आफूको भन्दा अरूको मानले। गौथली बस्छ घरमा भनी जलायो घर नै। गौथली बस्छ घरमा भनी जलायो घर नै। मानको भोक खैकेले मर्छ औषधि मिलेन। कोरोना पनि खै किन होला पुकार सुनेन। किन नलानु यिनीहरूलाई? असल मात्र चुनेर हान्छ कोरोना पिचास। पापीको संख्या बढेको बढे सज्जन विनाश। विज्ञान पनि औषधि दिन सकेन तृष्णाको।
विज्ञान पनि औषधि दिन सकेन तृष्णाको, अहिलेसम्म औषधि छैन स्वार्थी र मूर्खको। अहिलेसम्म औषधि छैन स्वार्थी र मूर्खको। आफूको कर्म फलको जिम्मा आफूले लिएमा, आफूको कर्म फलको जिम्मा आफूले लिएमा, आफूको साथ अरूको भलो हुन्थ्यो कि लोकमा। आफूको कर्म फलको जिम्मा आफूले लिएमा, आफूको साथ अरूको भलो हुन्थ्यो कि लोकमा। आफूको साथ अरूको भलो हुन्थ्यो कि लोकमा। आफूको साथ अरूको भलो हुन्थ्यो कि लोकमा, हुन्थ्यो कि लोकमा। हस् त, धन्यवाद।
अति मिठो, अति मिठो सुन्दर रचना। अहिलेसम्म औषधि छैन स्वार्थी र मूर्खको। अति मिठो। हजुरको यो सुन्दर रचनाको लागि हार्दिक आभार प्रकट गर्दछु। अहिले चाहिँ हजुरलाई स्क्रिनबाट मात्रै बिदा गर्छु। हस् त, धन्यवाद, नमस्कार सर। उहाँ हुनुहुन्थ्यो हरिलाल शर्मा सर, मिसनगञ्ज अमेरिकाबाट सुन्दर रचना वाचन गरेर स्क्रिनबाट बिदा हुनुभएको छ। उहाँका यी सुन्दर कलमले शिखर चुमुन् भन्ने कामना गर्दछु। खप्तड अनलाइन रोधी घर नमस्कार भन्दै हुनुहुन्छ। कार्यक्रममा भव्य स्वागत गर्दछु भाइ। नमस्कार, नमस्कार, हजुरलाई कार्यक्रममा भव्य स्वागत छ।
हजुर धन्यवाद दिदी, यहाँसम्म ल्याइदिनु भयो त्यस्तो लागि हार्दिक आभारी छु हजुरहरूप्रति।
सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ भाइ?
हजुर म सन्चै छु, तपाईँहरू कस्तो छ?
एकदमै राम्रो, एकदमै राम्रो, सन्चो सुविस्ता छौँ अहिलेसम्म। अनि हजुरले छोटो
हजुर सन्चै।
परिचय दिएर रचना वाचन गर्न सक्नुहुनेछ।
हस् हजुर, म दुईटा रचना हुन्छु होइन, पुरानै छन्, नयाँ त लेखाएको छैन। म सुरु गर्छु।
हस्।
ऊ त्यहाँ हेर्नुहोस् त, त्यो बच्चा त त्यही इच्छा छैनन्। ऊ त्यहाँ हेर्नुहोस् त, त्यो बच्चा त त्यही इच्छा छैनन्। सायद उसको यहाँ आफन्त अनि बामा छैनन्। ऊ त्यहाँ हेर्नुहोस् त, त्यो बच्चा त त्यही इच्छा छैनन्। सायद उसको यहाँ बामा अनि आफन्त छैनन्। यता बिहानै मेरा छोराले निनौलो मुख पारेर भन्यो। यता बिहानै मेरो छोराले निनौलो मुख पारेर भन्यो, बा बित्नुभयो अब दल्न त्यही पनि तुला छैनन्। बा बित्नुभयो अब दल्न त्यही पनि तुला छैनन्। सायद उसको यहाँ आफन्त अनि बामा छैनन्। दुखीलाई हेर्न तैँ जानु पर्दैन, दुखीलाई हेर्न तैँ जानु पर्दैन, आफ्नै बामा हेर्नुहोस्। दुखीलाई हेर्न तैँ जानु पर्दैन, आफ्नै बामा हेर्नुहोस्। उनीहरू त पनि तैँ ततै ठेस नलाले त पैताला छैनन्। उनीहरू त पनि तैँ ततै ठेस नलाले त पैताला छैनन्। ऊ त्यहाँ हेर्नुहोस् त, त्यो बच्चा त त्यही इच्छा छैनन्। उसले उस्तै परे मलाई लुटमा चढाएर फेरि ताच्छन्। उस्तै परे मलाई लुटमा चढाएर फेरि ताच्छन्। मेरा साथीहरू पनि दुश्मन भन्दा कम त छैनन्। मेरा साथीहरू पनि दुश्मन भन्दा कम त छैनन्। हजुर अझै यति नै हो है। हजुर।
मार्मिक रचना, मार्मिक गजल। यो मार्मिक रचनाको लागि हार्दिक आभार प्रकट गर्दछु। भाइलाई अहिले स्क्रिनबाट मात्रै बिदा गर्छु। हस् त, धन्यवाद, नमस्कार। उहाँ हुनुहुन्थ्यो कृष्ण खनाल भाइ, मार्मिक रचना वाचन गरेर स्क्रिनबाट बिदा हुनुभएको छ। उहाँका यी सुन्दर कलमले शिखर चुमन भन्ने कामना गर्दछु। मैले पवन सरलाई पनि कार्यक्रममा देखेको छु, कार्यक्रममा भव्य स्वागत गर्दछु। केशव बोहरा सरलाई पनि कार्यक्रममा देखेको छु, कार्यक्रममा भव्य स्वागत गर्दछु।
सञ्जीव चन्द सानु सरलाई पनि कार्यक्रममा देखेको छु, भव्य स्वागत गर्दछु, निकै सुन्दर भन्नुभएको छ। नमस्कार सर, नमस्कार। कार्यक्रममा भव्य स्वागत छ हजुरलाई।
धन्यवाद मिस, नमस्ते। सर्वप्रथम त प्रत्यक्ष लाइभ हेरेर बस्नुहुने मेरा आदरणीय आदरणीय व्यक्तित्वहरूमा हार्दिक नमस्ते अनि नमस्कार। म पवन कार्की धनको टेलीको प्रत्यक्ष लाइभ गर्ने हुने उमा मिसलाई विशेष धन्यवाद दिँदै म के सुनाउँ त उमा मिस? अब
हजुरको कविता पनि राम्रो हुन्छ, गजल पनि राम्रो हुन्छ। हजुरको अगाडि जे छ त्यही सुनाउनु होला।
ल ठिकै छ, म यहाँ खोज्छु ल, कविता खोज्नुपर्छ यता पिनमा राखिदिनु भएको छ अहिले त अर्को छ पिनमा अर्जुन सरको। ठिकै छ, मैले कुन पो राखेको थिएँ मैले कविता दिएँ, भेटाएँ। कविताको शीर्षक छ देशको दुर्गति। कविता अलिकति व्यङ्ग्यात्मक छ, सबैजनाले श्रवण गरिदिनु होला। कविता यसरी सुरु हुन्छ। फुट्दैछन् अहिले जुटेर पहिले लुट्ने कला जान्दछन्, साँडे झैँ अलमस्त हेर अधना सच्चा कहाँ मान्दछन्। खै के हुन्छ अहो विलक्षण भयो बढ्दै गयो दुर्दशा, नेता बुद्धि विवेकहीन बनिदा दुर्गन्ध नै सर्वदा। नेता बुद्धि विवेकहीन बनिदा दुर्गन्ध नै सर्वदा। ओली सान प्रचण्ड ताप बलले ताप्नै नसक्ने भए, नौटङ्की हनुमानका बलबुता देखेर हाँस्ने भए। मैत्री भाव बनेर हेर दुनियाँ कालै भयो है छवि, सत्ता स्वार्थ बनेर हेर अहिले भो देशको दुर्गति। सत्ता स्वार्थ बने।
अघि बन्द भएको थियो, अहिले फेरि सुनिएको छ।
छोरीले फोन गरिन् काठमाडौँबाट। मैत्री भाव नानीले फोन गरिरहेको छिन्। मैले कहाँ ओली सान प्रचण्ड ताप बलले ताप्नै नसक्ने भए, नौटङ्की हनुमानका बलबुता देखेर हाँस्ने भए। मैत्री भाव बनेर हेर दुनियाँ कालै भयो है छवि, सत्ता स्वार्थ बनेर हेर अहिले भो देशको दुर्गति। ओली छट्टु उखान हरबद नयाँ सोच्ने सदा जोसिने, हार्छन् हेर चुनाव भाग्य दरिलो दङ्गै सदा माकुने। पत्नीका बसमा परेर सजिलै उन्मुक्त सेरे हरे, के गर्छन् झलनाथ दोम नहुँदा ती सर्प स्वामी भए। के गर्छन् झलनाथ दोम नहुँदा ती सर्प स्वामी भए। हेर्दा धन्य छ खेल विष्णुतिरको लुट्छन् अहङ्कारमा, जग्गा वंशभित्र सार्न चतुरा त्यो बालुवा टारमा। खेल खेल करोड क्वाप्प हुनमा भ्रष्टै बने गोकुले, भन्छन् रे अझ भ्रष्ट होइन भनी हे दैव को को मिले। भन्छन् रे अझ भ्रष्ट होइन भनी हे दैव को को मिले। सामग्री किन मेल चिन हुनगो स्वास्थ्य भयो नक्कली, पैसा झ्वाप्प गरेर ईश्वर बने अहिले बडा सक्कली। राख्दैनन् रतिलो दम्ब पनि नारायण।
सच्चा बन्न हुँदैन हेर नतिजा, कोटेर छ त्यही कारण। अन्तिम श्लोक। उल्टो कर्म छ बाबु रामतिर नै दुर्भाग्य हो ठान्दछु। उल्टो भाग्य छ बाबु रामतिर नै दुर्भाग्य हो ठान्दछु। के गर्छिन् हिसिला परिन् विपतमा बेकार भो मान्दछु। स्वार्थी ती अझ वामदेवहरूवा गुवा गुवा गरी बस्दछन्। सुन्नु भएको छ? स्वार्थी ती अझ वामदेवहरूवा गुवा गुवा गरी बस्दछन्। काली नागसरी प्रचण्ड डगमा मौका मिले दछन्। स्वार्थी ती अझ वामदेवहरूवा गुवा गुवा गरी बस्दछन्। काली नागसरी प्रचण्ड जगमा मौका मिले डस्दछन्। काली नागसरी प्रचण्ड जगमा मौका मिले डस्दछन्। धन्यवाद। सके
अति सुन्दर चोटिलो रचना। यो सुन्दर चोटिलो रचनाको लागि हार्दिक आभार प्रकट गर्दछु। हजुर, स्क्रिनबाट मात्रै बिदा गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
गरेको छु। शुभरात्रि।
उहाँ हुनुहुन्थ्यो पवन कार्की सर धनकुटाबाट। सुन्दर रचना वाचन गरेर स्क्रिनबाट बिदा हुनुभएको छ। उहाँका यी सुन्दर कलमले शिखर चुमुन् भन्ने कामना गर्दछु। मैले रचिता बहिनीको रचना फेला पारेको छु। म यो वाचन गर्ने कोसिस गर्नेछु। तिमी एक या छौ घरैमा छ अर्की, तिमी एक छौ या घरैमा छ अर्की, दिदी बहिनीलाई मिलाएर राख्छु। यो बालकृष्ण सरले वाचन गरिसक्नु भएको रचना हो। नमस्कार, नमस्कार, कार्यक्रममा भव्य स्वागत छ रिता बहिनी।
दिदी नमस्कार।
कस्तो छ, नेट सफा आएको छ कि झिरझिर छ?
एकदम राम्रो कार्यक्रम भइरहेको छ दिदी, राम्रो सुनिएको पनि छ, राम्रो पनि देखिएको छ। अनि म चाहिँ त्यत्तिकै बसिरहेको थिएँ, दुई तिन पटक मेरो रचना पठाउँदा पनि माथि उडेर पुगिसक्यो, हजुरले देख्नु भएन। बल्ल बल्ल लेखेको थिएँ एउटा रचना, त्यही रचना आफै वाचन गरौँ कि भनेर यहाँ उपस्थित भएकी आज।
अवश्य अवश्य।
नमस्कार, मेरो नाम चाहिँ रिता दाहाल हो। म पनि आइतबारको यो कार्यक्रममा प्रस्तोताको रूपमा आउने गर्छु। आज चाहिँ म यहाँ एउटा सानो शार्दुल विक्रीडित छन्दमा रहेको कविता, आज यही हामीले छन्द अभ्यासमा अभ्यास गरिएको कविता एउटा मैले वाचन गर्न लागेको छु। कवितालाई म यसरी उठान गर्न चाहन्छु। शार्दुल विक्रीडित छन्दमा रहेको छ। यसले गर्छ कि लौ चुनाउ भरिसके हेरौँ न भन्दै गयौँ, उस्तै हुन्छ सधैँ उनै दिन सधैँ हारेर दिक्कै भयौँ। यसले गर्छ कि लौ चुनाउ भरिसके हेरौँ न भन्दै गयौँ, उस्तै हुन्छ सबै उनै दिन सधैँ हारेर दिक्कै भयौँ। हाँस्दै भोट सधैँ दियौँ अनि जिते के नै भयो आखिर, हाम्रो देश बचाउने मन भए लागौँ सिमानातिर। जसले दुःख गरे उनै हुन सके गर्थे कि भन्छौ तर, दुष्टै बन्न गए सबै दलहरू विकास के हुन्छ र। आफ्नै पेट भरे अझै अनि कतै के पो हुने हो।
हाम्रो देश बचाउने मन भए लागौँ सिमानातिर। पुर्खाको बलिदान के छ र बरै सोध्छौ र साथी नि। एकछिन स्वार्थ बिना र देश कन भई बस्छौ र सोच्नै पनि। कुर्सी मोह सधैँ बढेछ अब लौ बेच्ने छ आफ्नै शिर। हाम्रो देश बचाउने मन भए लागौँ सिमानातिर। लोकै तन्त्रसँगै लुटै जगतमा मौला र आयो कि त। भ्रष्टाचार पसेछ भित्र कि कसो यसले लगायो मित। झ्याप्पै देश डुबेछ उत्रन कठै सक्ला र भन्ने पिर। हाम्रो देश बचाउने मन भए लागौँ सिमानातिर। हाम्रो देश बचाउने मन भए लागौँ सिमानातिर।
अति सुन्दर रचना।
कविता पहिलोपल्ट लेखेको दिदी।
यो सुन्दर रचनाको लागि हार्दिक आभार प्रकट गर्दछु। अहिले चाहिँ स्क्रिनबाट मात्रै बिदा गर्छु। हवस् त, धन्यवाद, नमस्कार।
हजुर हुन्छ दिदी, हस्।
उहाँ हुनुहुन्थ्यो रिता दाहाल, यस कार्यक्रमको सञ्चालिका, कुशल सञ्चालिका हुनुहुन्छ। सुन्दर रचना वाचन गरेर स्क्रिनबाट बिदा हुनुभएको छ। उहाँका यी सुन्दर कलमले शिखर चुमुन् भन्ने कामना गर्दछु। सुमन थापा सर, सुमन ठकुरी सरको, सुमना ठकुरीजीको धेरै स्टिकर आएको छ। स्टिकर नराखिदिनु हुन अनुरोध गर्दछु। मैले कार्यक्रममा समूह सरलाई देखेको छ। समूह सरलाई भव्य स्वागत गर्दछु कार्यक्रममा। जयलाल शर्मा सरलाई पनि कार्यक्रममा देखेको छु। कार्यक्रममा भव्य स्वागत गर्दछु। रचनाहरू सबै माथि उडेर गएका छन्। हजुरहरूले फेरि रचना पोस्ट गरिदिनु हुन अनुरोध गर्दछु। म अहिले अर्जुन राज पन्त सरको रचना पेन गरिराखेको छु। यो त्यति राम्रो देखिराखेको छैन, यो कति वाचन गर्न मिल्छ हेरौँ। दङ्गै भयो मक्खै भयो देख्दा भाँडाभरि, रहेछ आखिर मिसिएको कोदो सिँगै तोरी। उस्तै उत्रै भए पनि आखिर हुन् नि भिन्न, एकै ठाउँमा मिसिएसी गाह्रो हुन् नि चिन्न। नराम्ररी मिसिएछ ननिस्किन्छ चाल्न, नसकिन्छ बेग्लै पारी निफनेर फाल्न। झुकिएर मिसियो कि हो यो जानी जानी, तोरीमाथि पोखियो कि हुँदा ताना तानी। खोजे कि खै रित्तो भाँडो जसरी निभर्न, त्यही भए तम्सिए कि जसो पनि गर्न। कुन अर्थले कुन स्वार्थले मिले होलान् किन, कसका आँखा छारो हाली कुन चाहिँ फाइदा लिन। पिस्ने हो कि पेल्ने यसलाई गर्ने कसो अब, पिस्ने हो कि पेल्ने यसलाई गर्ने हो कि अब, फाली पनि कसो गरी भएको होला भएको खेती सब। एउटा चाहिँ अलि चाम्रो अर्को प्याटै फुट्ने, सोहोरेर पिडो पायो मुठीभित्र टुट्ने।
ढुङ्गे कोलले ननिस्कने यस्तो मिश्रण झेल्न, देशी कोलमा हाल्दा पनि सकिएन पेल्न। ल्याप्च पर्यो तोरी जति कोदो पर्यो पिठो, खसेन नि तेलको धारो झऱ्यो मात्र लिटो। पिना पनि आउँदो रहेछ तेलको के को आश, कोदो तोरी कुरै छाड्दिउँ मिल नै मिल्ने सत्यनाश। न त झऱ्यो तेलको थोपा न त झऱ्यो पिना, के बनाउन मोले होलान् यस्तो अर्थ बिना। नआए नि तेलको थोपा मन खत लाउन फाल्न, बन्छ कि त पिठो भन्दै लाँदा ओइली हाल्न। व्यर्थै कति पाप्रा झरे के को पिठो आउनु, पेल्दा पिस्दा आएन केही अब कता धाउनु। भित्र सबै टाँसिएर घुम्नै छाड्यो जाँतो, ठोक्दा ठोक्दै फुट्यो बरु जाँतो पेल्ने हातो। न त पिठो न त तेल आशा भएन अरू, रक्सीसम्म बन्थ्यो कि है मोर्चा मोले बरु। अर्जुनराज पन्त बागलुङ मुनपानी कवि पन्त नेपाली साहित्य पहिलो व्यङ्ग्यमय कविता भन्नुभएको छ। यो सुन्दर रचनाको लागि हार्दिक आभार प्रकट गर्दछु। यो पिन गरेकोमा त्यति राम्रो देखिराखेको छैन, राम्रो गरी वाचन गर्न सकिनँ। उहाँका यी सुन्दर कलमले शिखर चुमुन् भन्ने कामना गर्दछु। सुदेश पाण्डे सरलाई पनि कार्यक्रममा देखेको छु, कार्यक्रममा भव्य स्वागत गर्दछु। मलाई जोड दिनुभएकोमा अत्यन्तै खुसी छु। मलाई सुनिदिनुहुने सबैमा हार्दिक नमन साथमा धन्यवाद भन्नुभएको छ हरिलाल शर्मा सरले। दिल भण्डारी दिलीप भाइलाई पनि कार्यक्रममा देखेको छु, भव्य स्वागत गर्दछु। आहा सर भन्नुभएको छ।
हेलो।
नमस्कार सर, नमस्कार। हजुरलाई कार्यक्रममा भव्य स्वागत छ।
दर्शक नमस्ते तपाईँलाई, साथै यो ग्रुपमा जोइन हुने साहित्य मञ्चहरू सबै साथीहरूलाई मेरो हार्दिक नमन व्यक्त गर्दछु। हाल मलेसियाबाट म
हजुर हजुर,
सानो एउटा मेरो
हजुरले आफ्नो नाम पनि छोटो परिचय दिनुहोला, आफ्नो नाम पनि भन्नुहोला।
हजुर ए मेरो नाम लक्ष्मण सिंह ठकुरी अनि कालीकोट नेपाल अनि यता हाल मलेसिया। अहिले मैले समय सान्दर्भिक एउटा गजल रचना गरेको छु, त्यही सो यसमा चाहिँ वाचन गर्न चाहन्छु अहिले।
हस् सर,
ल सुरु गरौँ त।
अवश्य सर।
तर के भन्न चाहन्छु भन्दा पहिला मैले तीन छेर मात्र रचना गरेको छु अहिलेको समय सान्दर्भिक होइन।
हजुर हजुर,
ल सुरु गरौँ त।
हस् हस्, हुन्छ।
हातमा रातो गुलाब लिएर मनमा हतियार लिएर, हातमा रातो गुलाब लिएर मनमा हतियार लिएर ऊ आएको थियो तेजाब एसिड उपहार लिएर। कसले खेल्दैन पढ्दैन यो दिल किताब पनि, कसले खेल्दैन पढ्दैन यो दिलको किताब पनि, मान्छे हिँडिरहेछन् मुहार जस्तो अखबार उपहार लिएर। हातमा रातो गुलाब लिएर मनमा हतियार लिएर ऊ आएको थियो तेजाब एसिड उपहार लिएर। नुन छैन दाल चामल कनिका छैन जुन बस्तीमा, नुन छैन चामल छैन कनिका छैन जुन बस्तीमा, कोही आउँछ बस्ती सुन चाँदीको प्रचार लिएर। ऊ आएको थियो हातमा गुलाब लिएर मनमा हतियार लिएर, ऊ आएको थियो तेजाब एसिड उपहार लिएर। कसले खेल्दैन कसले खेल्दैन पढ्दैन यो दिलको किताब पनि, मान्छे हिँडिरहेछन् मुहारमा सस्तो अखबार लिएर। नुन छैन चामल छैन कनिका छैन यो बस्तीमा, कोही आउँछ बस्तीमा सुन चाँदी प्रचार लिएर। हस्त धन्यवाद। मेरो छोटो मिठो यति नै हो अहिले, 3 छेर मात्र।
मार्मिक, यो मार्मिक रचनाको लागि हार्दिक आभार प्रकट गर्दै अहिले चाहिँ हजुरलाई म स्क्रिनबाट मात्रै बिदा गर्छु। हस्त धन्यवाद, नमस्कार सर।
thank you, धन्यवाद मलाई एड गरिदिनु भएकोमा। Okay, thank you.
उहाँ हुनुहुन्थ्यो लक्ष्मण सर, सुन्दर रचना वाचन गरेर स्क्रिनबाट बिदा हुनुभएको छ। उहाँका यी सुन्दर कलमले शिखर चुमुन् भन्ने कामना गर्दछु। सानो थापाजीलाई मैले कार्यक्रममा देखेको छु, कार्यक्रममा भव्य स्वागत गर्दछु। I miss you भन्नुभएको छ। रचनाहरू सबै माथि उडेका छन्, रचनाहरू देखिराखेका छैनन्। रचनाहरू फेरि प्रेषित गरिदिनु हुन अनुरोध गर्दछु। मैले पवन सरको शार्दुल विकृति छन्दको रचना फेला पारेको छु, म यो वाचन गर्ने कोसिस गर्नेछु। फुट्दैछन् अहिले जुटेर पहिले लुट्ने कला जान्दछन्, साँडे झैँ अलमस्त हेर अदना सच्चा कहाँ मान्दछन्। खै के हुन्छ अहो विलक्षण भयो बढ्दै गयो दुर्दशा, नेता बुद्धि विवेकहीन बनिँदा दुर्गन्ध नै सर्वदा। ओली साना प्रचण्ड ताप बलले ताप्नै नसक्ने भए, नौटङ्की हनुमानका बलबुता देखेर हाँस्ने भए। मैत्री भाव बनेर हेर दुनियाँ कालै भयो है छवि, सत्ता स्वार्थ बनेर हेर अहिले भो देशको दुर्गति। रचना उडेको छ पवन सरको। मैले रचना फेरि फेला पारेको छु, म फेरि वाचन गर्ने कोसिस गर्नेछु। ओली साना प्रचण्ड ताप बलले ताप्नै नसक्ने भए, नौटङ्की हनुमानका बलबुता देखेर हाँस्ने भए। मैत्री भाव बनेर हेर दुनियाँ कालै भयो है छवि, सत्ता स्वार्थ बनेर हेर अहिले भो देशको दुर्गति। ओली छट्टु खान हरदम नयाँ नाच्ने सदा जोसिने, हार्छन् हेर चुनाव भाग्य दरिलो दङ्गै सदा माकुने। पत्नीका वशमा परेर सजिलै उन्मत्त सेरे हेर, के गर्छन् झलनाथ दोमना हुँदा ती सर्प स्वामी भए। हेर्दा धन्य छ खेल विष्णुतिरको लुड्छन् अहङ्कारमा, जग्गा वंशजभित्र सार्न चतुरा त्यो बालुवा टारमा। खेल खेल करोड कप हुनमा भ्रष्टै बने गोकुले, भन्छन् रे अझ भ्रष्ट होइन भनी हे दैव को को मिले। सामग्री किन मेल चिन हुन गो स्वार्थ भयो नक्कली, पैसा झ्वाम्म पारे पैसा झ्वाम्म गरेर ईश्वर बने अहिले बडा सक्कली। राख्दैनन् राति लोभ दम्भ पनि ता काजी त नारायण, सच्चा बन्नु हुँदैन हेर जन नतिजा कोटर छ त्यही कारण। उल्टो कर्म छ बाबुरामतिर नै दुर्भाग्य हो ठान्दछु। के गर्छिन् हिसिला परिन् विपदमा बेकार भो मान्दछु। स्वार्थी ती अझ वामदेवहरूवा ग्वा ग्वा गरी बस्दछन्। काली नागसरी प्रचण्ड जगमा मौका मिले डस्दछन्। पवन कार्की धनकुटा हाल प्रवास भन्नुहुन्छ। यी सुन्दर रचनाको लागि हार्दिक आभार प्रकट गर्दछु पवन सरलाई। उहाँका यी सुन्दर कलमले शिखर चुमुन् भन्ने कामना गर्दछु। खप्तड अनलाइन रोधी घर सुन्दर भन्नुहुन्छ। मैले रिता बहिनीको पनि रचना फेला पारेको छु। म यो रचना वाचन गर्ने कोसिस गर्नेछु। यसले गर्छ कि लौ चुनाउ भनिसके हेरौँ न भन्दै गयौ, उस्तै हुन्छ सबै उनै दिन सधैँ हारेर दिक्क भयौँ। हाँस्दै भोट सधैँ दियौ अनि जिते के नै भयो आखिर, हाम्रो देश बनाउन मन भए लागौँ सिमानातिर। जसले दुःख गरे उनै हुन सके गर्थे कि भन्छौँ तर दुष्टै बन्न गए सबै दलहरू विकास के हुन्छ र। आफ्नै पेट भरे अझै अनि कतै के पो हुने हो पिर, हाम्रो देश बचाउन मन भए लागौँ सिमानातिर। पुर्खाको बलिदान के छ र बरै सोध्छौँ र साथी बनी, एकछिन स्वार्थ बिना र देश कन भई बस्छौँ र सोच्नै पनि। कुर्सी मोह सधैँ बढेछ अबलौ बाँच्नेछ आफ्नै बेच्नेछ आफ्नै शिर, हाम्रो देश बचाउने मन भए लागौँ सिमानातिर। लोकैतन्त्रसँग लुटै जगतमा मौला रायो कि त, भ्रष्टाचार पसेछ भित्र कि कसो यसले लगायो मित। झ्याप्पै देश डुबेछ उत्रन कठै सक्ला र भन्ने पिर, हाम्रो देश बचाउन मन भए लागौँ सिमानातिर। यो सुन्दर रचनाको लागि हार्दिक आभार प्रकट गर्दछु रिता बहिनीलाई। उहाँका यी सुन्दर कलमले शिखर चुमुन् भन्ने कामना गर्दछु। नमस्कार, भव्य स्वागत छ।
हजुर हजुर, नमस्कार आदरणीय दिजु उमा दाहालजी लगायत उपस्थित सम्पूर्णमा र साधना साहित्य मञ्चको मधुरस निहाल्दै गर्नुभएका सम्पूर्ण अग्रजदेखि अनुजसम्म सम्पूर्णलाई नमन स्वागतम। म ढङ्गालीद्वारा समर्पण तोप्सुको दाङ हाल साउदी अरबबाट। एकदमै सुन्दर भव्य कार्यक्रम भइरहेको छ, एकदमै आभार चाहन्छु र हामी साथ छौँ। मैले एउटा नयाँ सिर्जना गरेको छु, छन्द मञ्जरी। मञ्जरीमा एउटा कविता छ, लेखौँ नयाँ सिर्जना, यो सुनाउने अनुमति चाहन्छु।
अवश्य सर, अवश्य भाइ।
मान्छे पुरानो थियो, नाता बिरानो भयो, झोला हरायो कता, काया उडाइदियो। लेखौँ नयाँ सिर्जना शीर्षक छन्द मञ्जरी। माया गरौँला सदा, बाचा गरे सुन्दरी, लेखौँ नयाँ छन्दमा आयो आहा मञ्जरी। खोजी गरौँ शब्दको, व्याख्या गरौँ अर्थको, बेर्ना छरौँ छन्दका, खेती गरौँ काव्यको। प्यारो छ यो जिन्दगी, बाँचौँ सदा भई खुसी, लेखौँ नयाँ सिर्जना आयो आहा मञ्जरी।
आयो नयाँ छन्दलो भाका टिपौँ ज्ञानले, लेखौँ पढौँ काव्यती भाषा कला शानले। जाने छ यो व्यर्थमा हाम्रो त्यसै जिन्दगी, लेखौँ नयाँ छन्दमा आयो आहा मञ्जरी। बाठो बने देशको होला छिटै उन्नति, हामी सबै भक्त हौँ चोला उसै बित्छ कि। पीडाहरू देशका लेखौँ बुझौँ सारथी, लेखौँ नयाँ सिर्जना आयो आहा मञ्जरी। यो देशको उन्नति व्यर्थै भयो कल्पना, यही राष्ट्रका हौँ सबै हामी गरौँ साधना। जागौँ युवा देशको सेवा गरौँ बेसरी, लेखौँ नयाँ छन्दमा आयो आहा मञ्जरी। अन्तिम पदे, अन्तिम श्लोक। प्याला बनोस् रक्त यही यो देशकै खातिर, छौँ कर्मका जोशिला हामी युवा आखिर। यही स्वर्ग हो नर्क यही अर्को थलो छैन नि, लेखौँ नयाँ सिर्जना आयो आहा मञ्जरी। लेखौँ नयाँ सिर्जना आयो आहा मञ्जरी। हार्दिक आभार, सुन्दर कविता मलाई वाचन गर्ने अवसर दिनुभएको छ। यहाँ सुन्दर सुन्दर कविताहरू मैले देखिरहेको थिएँ, अहिले चाहिँ देखेका छैनन्। एउटा अर्को गाउन अनुमति छ या छुट्यो दिदी, के गरौँ?
अवश्य अवश्य गाउन गाउँ।
त्यसो भए म एउटा अर्को साधुतिर लाग्छु है त दिदी, यदि हजुरको अनुमति छ भने।
हस् हस्
नयाँ छन्द त भयो, पुरानोलाई पनि बिर्सिनु भएन, त्यही भएर म खोज्छु दिदी, तबसम्म मलाई माफी चाहनु होला। के मुक्तक सुक्तक छ भने वाचन गर्दै गर्नु, मैले यहाँ खोजिरहेको छु है त।
हस् हस्। यो रत्न बिराई सरको छन्द सङ्ग्रहबाट तिमी कस्तो मान्छे भन्ने चाहिँ म यो एक दुई लाइन, दुई तिन लाइन भेट्यो कविता।
एकदमै भेटेँ दिदी, भेटेँ। मैले चाहिँ अहिले कविता विद्रोह अधिकारीज्यूको भेटेँ।
ल बा। हजुर।
शिखरिणी छन्दमा बलात्कारीलाई जन्म कैद गरियोस् छन्द शिखरिणी विद्रोह अधिकारीज्यूको है त।
हस्।
अहो नारीलाई अतिशय यहाँ शोषण हुने, जलेको देख्दामा घर घर अझै यो मन रुवाबासी चल्दा सकल घरमा बोल्छ कसले, सधैँ दोषी नारी बहस गरिँदा ठान्छ नरले। तिमी लोग्ने मान्छे अधम बनिँदा गौरव हुने, सधैँ स्वास्नी मात्रै विगलित बनी कष्ट सहने। कतै नारी हाँस्दा पुरुष रिसले गर्छ झगडा, चहार्दा भट्टीमा पनि पुरुष नै हुन्छ तगडा। हुने हिंसा नै विविध रीतका लैङ्गिक यहाँ, बलात्कारी घुम्छन् अभयसितले यो नगरमा। ससाना बच्चा ती अधम नरको पास पर्दा, मरेका छन् धेरै घृणित जन्म पाप गरिन। पिटेका छन् स्वास्नी पशु सरह ठन्दै घर घरै, घर घर लुटेका छन् नारी तन जति सबै भक्छेका नर। छ नारा मात्रै यो अब भर कुनै छैन नरको, जुटौँ हे नारी हो, हकलिन उठी सभ्यपनको। कविताको अन्तिम श्लोक। फलक छन् नेताले सुलभ रीतको शासन छ यो, बलात्कारी बढ्दै अझ मुलुकमा व्यापक भयो। बनाओ नेता हे विनियम दरो भन्न नपरोस्, बलात्कारी पापी जन्मभर नै कैद गरियोस्, बलात्कारी पापी जन्मभर नै कैद गरियो, जन्मभर नै कैद गरियो। हार्दिक आभार गुरुवरलाई सुन्दर रचनाको लागि। विद्रोह चितवनबाट हुनुहुन्थ्यो र हजुरलाई पनि धेरै धेरै धन्यवाद र हेरेर सुनेर साथ दिनुहुने, मिठो प्रतिक्रिया दिनुहुने सम्पूर्णप्रति सहृदय आभार प्रकट गर्दै म अहिले छुटिन चाहन्छु। सबैलाई पालो दिनुहोला। हरपल सिर्जना हाम्रो हरपल नौलो केही नारा छ हाम्रो, अवश्य पनि साथ दिनुहुनेछ भन्ने पूर्ण आशासँगै शुभ सन्ध्या भन्न चाहन्छु। जस्तो
अति सुन्दर, अति सुन्दर रचना, स्वर पनि मिठो, अति मिठो छ। अब अहिले चाहिँ स्क्रिनबाट मात्रै बिदा गर्छु। हस् त, धन्यवाद, नमस्कार। उहाँ हुनुहुन्थ्यो दङ्गाली तारा समर्पण भाइ, यस कार्यक्रमको कुशल सञ्चालक हुनुहुन्छ। सुन्दर रचना वाचन गरेर स्क्रिनबाट बिदा हुनुभएको छ। उहाँका यी सुन्दर कलमले शिखर चुमुन् भन्ने कामना गर्दछु। मैले सिमरीका खड्का बहिनीलाई पनि कार्यक्रममा देखेको छु, कार्यक्रममा भव्य स्वागत गर्दछु। रन्जुल दाहाल बहिनीलाई पनि कार्यक्रममा देखेको छु, कार्यक्रममा भव्य स्वागत गर्दछु।
दिदी नमस्ते,
नमस्कार, नमस्कार भाइ, भव्य स्वागत छ कार्यक्रममा।
हार्दिक आभार दिदी। एकदमै मिठो सुन्दर सुन्दर कविताहरू पस्किएर जानुभएको छ दङ्गाली तारा समर्पण सर। कार्यक्रम एकदमै राम्रो भइरहेको छ है दिदी, जानकारी गराएँ। मलाई सुन्दै हुनुहुन्छ?
भाइले आफ्नो छोटो परिचय दिएर रचना वाचन गर्न सक्नुहुनेछ।
मलाई राम्रोसँग सुन्नुभएको छ? स्पष्ट आएको छ?
हजुर, स्पष्ट आएको छ, बेला बेलामा गएको छ।
ए ठिक छ, हुन्छ। म अलिक अगाडि लेखेको केही त्रुटि पनि होला नि, एउटा कविता वाचन गर्छु है त शार्दुलमा।
हस् हस्।
नमस्कार, स्वदेश तथा विदेशबाट हेरिराख्नु भएका नेपाली भाषी, नेपाली भाषा साहित्यलाई मन पराउनु हुने सम्पूर्ण प्रियजनहरूमा म असन्तुष्ट जलन, घर दाङ, हाल साउदी अरेबियाबाट साधना साहित्य मञ्चको कार्यक्रम मधुरसमा हुनुहुन्छ। दैनिकी रूपमा हामीले कार्यक्रम दिइरहेका छौँ र मन पराउनुहुन्छ। यसको लागि हामी युनिटको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यति बेला चाहिँ म एउटा कविता वाचन गर्छु। के कस्तो हुन्छ सल्लाह सुझावको अपेक्षा पनि गर्छु। म त कविता यहाँनिर म कपी पेस्ट गरेर वाचन गरेँ, कोसिस गर्छु। यहाँनिर अलिकति हेर्न समस्या कि शार्दुलमा कविता रहेको छ, आमाको ममता। बाधा अड्चन पीर आँसु सहजै मुस्कानमा नै भुली, थोत्रो स्वयंले तुनेर कपडा सन्तानको काँचुली। साँच्चै यो जगमा छ नै असलको गर्छौ तलासी कता, आमा हुन् जसले भरेर ममता निस्वार्थ गर्छिन् सदा। राम्रीमा कति हुन् हिमाल हिम झैँ हाँसो भरी ओठमा, रुन्छिन् केवल आँसु झारिकन ती सन्तान मिलेन, रुन्छिन् केवल आँसु झारिकन ती सन्तानको चोटमा।
चुल्होदेखि समाज देश सहजै हाँक्ने उनीमा कला। आमा हुन् जसले भरेर ममता निस्वार्थ गर्छिन् सदा। भोको पेट अनेक दुःख जति नै जम्मै लुकेको सधैँ। हाँसो बाहिर ओठमा रहिरह्यो आत्मा दुखेको, हाँसो बाहिर ओठमा रहिरह्यो आत्मा दुखेको कठै। सकिएन दिदी मिलाउन, हजुरले पुनः वाचन गरिदिनु होला है।
अवश्य।
धैर्यता क्षमता छ त्यति उनमा कैयौँ कमी यो धरा। आमा हुन् जसले भरेर ममता निस्वार्थ गर्छिन् सदा। अन्तिम श्लोक। आमा मात्र त एक वास्तविकता देवी बुझेमा सब। आमा मात्र त एक वास्तविकता देवी बुझेमा सब। छाडौँ पत्थर पुज्न मन्दिर पुगी आमा पूजौँ है अब। जसले ग्रहण गर्छ ज्ञान जननी पुरा खुसीको घडा। आमा हुन् जसले भरेर ममता निस्वार्थ गर्छिन् सदा। आमा हुन् जसले भरेर ममता निस्वार्थ गर्छिन् सदा। धन्यवाद।
अति मिठो, अति मिठो कविता, वाचन पनि मिठो छ। सुन्दर रचनाको लागि हार्दिक आभार प्रकट गर्दछु। अहिले चाहिँ स्क्रिनबाट मात्रै बिदा गर्छु।
वाचन मिठो त अब यस्तो होइन, अब प्रयास गर्ने हो।
हजुर,
धेरैको उपस्थिति छ, कार्यक्रम सुन्दर बन्दैछ, सबैले साथ दिनु होला, सबैलाई पालो पनि दिनु होला भन्दै म चाहिँ यति बेला छुटेँ, साथमै छु है त। हवस्, धन्यवाद, नमस्ते।
हवस् हवस् हवस्, धन्यवाद, नमस्कार।
हार्दिक आभार व्यक्त गर्छु। नमस्ते।
उहाँ हुनुहुन्थ्यो असन्तुष्ट जलन भाइ, साधना साहित्य मञ्चको संस्थापक हुनुहुन्छ। सुन्दर रचना वाचन गरेर स्क्रिनबाट बिदा हुनुभएको छ। उहाँका यी सुन्दर कलमले शिखर चुमुन् भन्ने कामना गर्दछु। कमेन्ट धेरै आएका हुनाले रचनाहरू उडिराखेका छन्। मैले रचनाहरू देख्न त देखेको देखेर पनि उडेका छन् रचनाहरू। मैले दिल भाइको गजल देखेको थिएँ, गजल उड्यो, फेरि पनि पोस्ट गरिदिनु हुन अनुरोध गर्दछु। अब म कार्यक्रमको अन्तिम अन्तिमतिर आएको छु। एउटा रत्न बिराई सरको यो छन्द कविता एउटा वाचन गरेर कार्यक्रमबाट बिदा हुनेछु। यो तिमी कस्तो मान्छे भन्ने शिखरिणी छन्दमा छ यो रचना। नडाकी छोड्दैनन् यसअघि ढलेका पलहरू, नबाकी टिक्दैनौ असफल बनेका बलहरू। महँगी चर्केमा अनि गजब भन्छौ मन परी, तिमी कस्तो मान्छे कति तरल बन्छौ जलसरी। नकाला पानीमा मनमुटु दुखायौ हर घडी, न त्यो सुस्ता लुट्ता परिचय दिलायौ अघि बढी। सके झट्टै आऊ लड दश गजामा बलभरि, तिमी कस्तो मान्छे अनुज पनि मर्छौ छल गरी। नदी नाला बेच्छौ हिमगिरी डरायो हिउँ सुकी, सधैँ आमा रुन्छिन् जलन थपियो रे शिर झुकी। म ठुलो ऊ सानो हर बखत गर्छौ सहमति, तिमी कस्तो मान्छे रगत अझ खान्छौ भन कति।
हजारौंको ताली तररर बज्यो भाषण दिँदा, करोडौंको आस्था थररर भयो रासन लिँदा। विदेशीका चिल्ला भजनतिर भुल्छौ नगदमा, तिमी कस्तो मान्छे विचलित उधारो मगजमा। विचारै राखेनौ समय अब दङ्ग्यो पहलमा, निदायौ सन्चोले डर भर नमानी महलमा। अभावैमा राख्यौ रसद जल त्यो इन्धन पनि, तिमी कस्तो मान्छे सब गरिब एक्लो अति धनी। नगुड्ने गाडीले सडक त लडायौ म नलडु, नफाल्ने हाँगाको कुसुम अब झर्ला र झर्ला म नचढु। जहाँ जान्छौ जाऊ वरिपरि नजाऊ चयनमा, तिमी कस्तो मान्छे तप तप रसायौ नयनमा। तिमी कस्तो मान्छे तप तप रसायौ नयनमा। तिमी कस्तो मान्छे भन्ने मैले यो रत्न बिराई सरको छन्द सङ्ग्रहबाट लिएको थिएँ। मैले जलन भाइको रचना वाचन गर्नलाई खोजेको यहाँ देखिराखेको छैन। दिल भाइको रचना पनि उडेको छ, गजल थियो। अब कार्यक्रमको अन्तिम अन्तिमतिर म आएको छु। आजको कार्यक्रममा यति बेलासम्म हेरेर सुनेर रचना पठाएर साथ सहयोग गर्नुभएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद टक्र्याउँछु। आशा छ आगामी दिनहरूमा पनि यहाँहरूको साथ र सहयोग मिल्ने विश्वास गर्दै आगामी श्रृङ्खलाहरूमा फेरि भेट्ने बाचाका साथ म यस कार्यक्रमकी प्रस्तोता उमा दाहाल ओझेल पर्छु। हस्त, धन्यवाद, नमस्कार।